प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयका सदस्यहरूले अख्तियारलाई जसरी पनि थर्काएर जर्मन कम्पनीको ठेक्का रद्द गराउने मुडमा रहेको आरोप लागेको थियो। तर परराष्ट्र मन्त्री शिशिर खनालले पार्टी सभापति रवि लामिछानेको बलियो ब्याकअप लिएर यो दबाव रोक्न सफल भएको विवरण बाहिरिएको छ। लामो रस्साकसीपछि असार 31 गते अर्थात् जुलाई 15 देखि जर्मन कम्पनीकै प्रणालीबाट विद्युतीय पासपोर्ट छपाई सुरु हुने भएको छ। राहदानी खरिद प्रकरणमा पहिलो महत्त्वपूर्ण नतिजा विशेष अदालतबाट आएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको संयुक्त इजलासले राहदानी विभागका तत्कालीन महानिर्देशक तीर्थराज अर्याल र सहजकर्ता मनिन्द्र राज मल्लसँग 5-5 लाख रुपैयाँ धरौटी माग गरेको छ। त्यस्तै तत्कालीन निर्देशक सुनिल कुमार केसीसँग 4 लाख, शाखा अधिकृत सोमेश थापा तथा कम्प्युटर इन्जिनियर विपिन प्रसाईसँग 3 लाख धरौटी माग गरिएको छ। यता लेखा अधिकृत तुलसी प्रसाद आचार्य र राजाराम दाहाललाई भने धरौटी नलिई साधारण तारिखमा राखेर मुद्दाको पूर्वपक्ष अघि बढाउने आदेश दिएको छ। अदालतले उनीहरूको भूमिका र जिम्मेवारी अन्य प्रतिवादीभन्दा फरक रहेको निष्कर्ष निकालेको देखिन्छ। अख्तियारले राहदानी खरिद प्रक्रियामा सार्वजनिक खरिद ऐन विपरीत काम गरी राज्यलाई आर्थिक हानि पुर्याएको दावी गर्दै मुद्दा दायर गरेको थियो। आयोगले तीर्थराज अर्याल सहितका कर्मचारीहरूमाथि करिब 18 करोड 44 लाख रुपैयाँ बिगो दावी गरेको छ भने सहजकर्ता मनिन्द्र राज मल्लमाथि मात्रै 1 अर्ब 90 करोड रुपैयाँभन्दा बढी बिगो माग गरेको छ। प्रतिवादीहरूले अदालतमा दिएको बयानमा आफूहरूले कानून अनुसार प्रक्रिया पूरा गरेको, उल्टै कम मूल्यमा राहदानी खरिद गरेर राज्यलाई फाइदा पुर्याएको दावी गरेका छन्। तर अदालतले हालसम्म प्राप्त प्रमाणका आधारमा उनीहरू पूर्ण रूपमा निर्दोष भन्न नसकिने भन्दै धरौटी माग गर्ने आदेश दिएको हो। यता राहदानी काण्डसँगै जोडिएर केही दिनअघि ठूलो कूटनीतिक विवाद भएको दावी गरेको विषयमा पनि नयाँ मोड आएको छ। काठमाडौँ स्थित जर्मन दूतावासले औपचारिक स्पष्टीकरण जारी गर्दै बर्लिन स्थित नेपाली दूतावासका कार्यवाहक राजदूतलाई जर्मन विदेश मन्त्रालयले समन गरेको भन्ने समाचार गलत रहेको दावी गरेको छ। दूतावासका अनुसार नेपाली राजदूतलाई केवल छलफलका लागि आमन्त्रण गरिएको थियो, स्पष्टीकरणका लागि बोलाइएको वा समन गरिएको थिएन। कूटनीतिक अभ्यासमा आमन्त्रण र समनबीच ठूलो अन्तर रहेको भन्दै दूतावासले यसलाई गलत रूपमा प्रस्तुत गरिएको जनाएको छ। दूतावासले अर्को महत्त्वपूर्ण कुरा पनि स्पष्ट पारेको छ। जर्मनीले नेपाललाई कुनै विरोध पत्र अथवा कुनै आधिकारिक कागजात हस्तान्तरण नगरेको तथा अदालतमा चलिरहेको मुद्दाको सम्भावित परिणामबारे कुनै चेतावनी पनि नदिएको स्पष्ट पारेको छ। यो स्पष्टीकरणले राहदानी मुद्दाका कारण नेपाल जर्मनी सम्बन्ध बिग्रियो भन्ने चर्चा गलत साबित भएको छ। यसैबीच सरकारभित्र भने राहदानी ठेक्कालाई लिएर असाधारण शक्ति सङ्घर्ष सुरु भएको आशंका देखिएको छ। प्रधानमन्त्री शाह जर्मन कम्पनी म्योलबाउर र भेरिडोसलाई दिइएको करिब 7 अर्ब 66 करोड रुपैयाँ बराबरको ठेक्का रद्द गर्नुपर्ने पक्षमा छन्। प्रधानमन्त्री सचिवालयका सदस्यहरूले राहदानी विभाग र परराष्ट्र मन्त्रालयका अधिकारीहरूलाई पटक पटक फोन गरेर जर्मन कम्पनीसँगको सम्झौता रोक्न दबाब दिएको खुलेको छ। प्रधानमन्त्रीको सचिवालयको तर्क थियो, अख्तियारले भ्रष्टाचार मुद्दा दायर गरिसकेको अवस्थामा यही ठेक्कालाई अघि बढाउन मिल्दैन। यसको सट्टा यसअघि राहदानी छाप्दै आएको फ्रान्सेली कम्पनी आइडिमियालाई केही महिनाका लागि राहदानी छाप्ने जिम्मेवारी दिनुपर्छ। तर परराष्ट्र मन्त्रालयको धारणा बिल्कुल फरक छ। परराष्ट्र मन्त्रालयका अधिकारीहरूले जर्मन कम्पनीले सम्पूर्ण प्राविधिक तयारी पूरा गरिसकेको तथा 5 लाखभन्दा बढी राहदानी पुस्तिका नेपाल ल्याइसकेकोले काम रोक्न नहुने तर्क गर्दै आएको छ। यता राहदानी विभागमा नयाँ प्रणाली जडान र डाटा माइग्रेसनको कार्य अन्तिम चरणमा पुगेको छ। यदि अहिले ठेक्का रद्द गरियो भने कम्पनीहरूले अन्तर्राष्ट्रिय मध्यस्थता अर्थात् आर्बिट्रेसनमा गएर ठूलो क्षतिपूर्ति माग्न सक्ने र नेपालले आर्थिकसँगै कूटनीतिक क्षति समेत बेहोर्नुपर्ने जोखिम रहेको परराष्ट्र मन्त्रालयको दावी छ। यही कारण परराष्ट्र मन्त्री खनाल आफै लगातार राहदानी विभाग पुगेर मन्त्रालयका सचिव नयाँ महानिर्देशक दीपक विश्वकर्मा सहितको टोलीसँग बैठक गरेको खुलेको छ। राहदानी विभागमा अहिले करिब 50-55 हजार मात्रै पासपोर्ट मौजदात रहेको बताइन्छ। दैनिक 3000 देखि 3500 सम्म पासपोर्ट जारी भइरहेकाले नयाँ प्रणाली समयमै सञ्चालनमा नआए केही सातामै देशभर पासपोर्ट सङ्कट आउन सक्ने देखिन्छ। यता परराष्ट्र मन्त्रालयले जर्मन कम्पनीका प्राविधिक टोलीलाई समेत नेपाल बोलाइसकेको छ। विभागका अनुसार नयाँ प्रणालीमा पुराना राहदानीको डाटा स्थानान्तरण लगभग पूरा भइसकेको छ। यदि अब कुनै नयाँ कानुनी वा प्रशासनिक अवरोध नआए नयाँ ई पासपोर्ट प्रणाली निर्धारित कार्यतालिका अनुसार सञ्चालनमा आउने तयारी छ। राहदानी काण्ड अब केवल भ्रष्टाचार मुद्दामा सीमित छैन। एकातिर विशेष अदालतले 5 जनासँग धरौटी माग्दै अनुसन्धानलाई न्यायिक परीक्षणतर्फ अघि बढाएको छ। अर्कोतर्फ जर्मन दूतावासले कूटनीतिक विवादका समाचारको औपचारिक खण्डन गर्दै नेपालले कुनै चेतावनी नदिएको स्पष्ट पारेको छ। अब सबैको ध्यान विशेष अदालतको अन्तिम फैसलासँगै जर्मन कम्पनी मार्फत नयाँ राहदानी समयमै छापिन सुरु हुन्छ कि हुँदैन र यो बहुचर्चित प्रकरणको राजनीतिक जिम्मेवारी अन्ततः कहाँसम्म पुग्छ भन्ने प्रश्नमा केन्द्रित भएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।